दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले देखिरहनु भएको छ प्रोफेसर डाक्टर रामप्रसाद उप्रेतीजी हामीसँग हुनुहुन्छ यतिखेर। एकदमै चिरपरिचित अनुहार जो आफैमा राष्ट्रवादी हुनुहुन्छ। देशका समसामयिक विषयमा पनि उहाँले आफ्ना धारणाहरू प्रष्ट रूपमा राख्दै आउनु भएको छ र विशेष गरी पुस 27 को माहौलमा हामी छौँ। बडा महाराजधिराज पृथ्वीनारायण शाहको जन्म जयन्तीका रूपमा चाहिँ एउटा देशमा एक खालको माहौल पनि छ र पछिल्लो समय सरकारले आधिकारिक रूपमै बिदा दिने भनिसकेपछि त अब त विवाद नहुनुपर्ने हो, तर पनि राजसंस्थावादीहरू, राजावादीहरू, विशेष गरी आफूलाई राष्ट्रवादी भन्नेहरू चाहिँ अझ पनि पृथ्वीनारायणको सम्मान पुगेन भन्नुहुन्छ। हामी पृथ्वीनारायण शाहको जन्मजयन्तीको अवसर पारेर डाक्टर साहबसँग हामी छोटो मिठो कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ यहाँलाई, नमस्कार।
हस्, धन्यवाद।
अब यहाँ त मैले अघि पनि भने सुरुमै राष्ट्र राष्ट्रियताको विषयमा र विशेष गरी यो देश यो राज्य बनाउने राजा हुन्, राज संस्था हो र केही त्यस्ता व्यक्तिहरू हुन् भनेर यहाँले वकालत गर्नुहुन्छ।
हजुर
पृथ्वीनारायण शाहको जन्मजयन्तीको हामी यो मनाइरहेका छौँ भनौँ न, होइन?
हजुर
पृथ्वीनारायण शाहमाथि धेरै कुराहरू, प्रश्नहरू छन्, एक खालको विरोधाभास छ।
हजुर
उहाँले राज्य विस्तार मात्रै गरेका हुन् भन्ने छ, अब तपाईँहरू सिङ्गो देशै बनाइदिया हो, एकीकरणै गरिदिया हो भन्नुहुन्छ।
हजुर हजुर हजुर
यहाँबाट सुरु गरौँ न, उहाँले राज्य विस्तार हो कि एकीकरण हो?
हजुर। पृथ्वी जयन्ती यसको उपलक्ष्यमा मुलुकमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूमा शुभकामना भन्न चाहन्छु। पृथ्वीनारायण शाहलाई पनि नचिन्ने कोही नेपाली छ भने त्यसलाई म नेपाली नै होइन भन्छु।
यो देशमै नबसोस् भन्ने हो?
देशमा नबसे पनि हुन्छ, त्यसले मुलुक छोडिदिइहाल्नु पर्यो।
ए
किनभने शाह वंशले निर्माण गरिदिएको मुलुक हो यो। 22 र 24 मात्रै थिए त्यतिखेर, शाह वंशले जोडिदिएको। त्यसमाथि पनि गुरु गोरखनाथको आशीर्वाद प्राप्त भएपछि जति ठाउँमा तिम्रो पाइला पुग्छन् त्यति तिम्रो मुलुक हुन्छ भनेर यो राष्ट्रलाई जोड्दै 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 नेपाल भन्ने यो जुन भूगोल छ नि, अहिले हाम्रो भूगोल यति मात्रै थिएन, भूगोल त अझै लामो थियो।
थियो थियो थियो।
त्यो अहिले खुम्चिँदै खुम्चिँदै आएर चुचे नक्सा पनि अहिले हराउन लागिरहेछ। यो भूभाग जोडेको भनेको शाहवंशले पनि भन्दाखेरि पनि यो चाहिँ डिभाइन एउटा चाहिँ भगवानको अथवा एउटा देवीको कालीको चाहिँ भनौँ न गोरख कालीको शक्ति। नभए 20 वर्षको लक्का जवानले चन्द्रगिरी माथि हिल्समा चढेर तल हेर्दाखेरि एकीकरण गरौँ भन्ने सोचाइ आउँदैन। त्यसरी जोडेको मुलुक हो यो। अब तपाईँले पृथ्वी राज्य विस्तार होइन, एकीकरण।
त्यसो भए राज्य विस्तार होइन। पृथ्वीनारायण शाह चाहिँ म शक्तिशाली राजा हुन्छु, म सब थोक मै हुँ बन्छु भनेर गरेको राज्य विस्तार होइन।
मुलुक चाहिँ ठुलो, यो सबै ठुलो मुलुक, यो यहाँको मात्रै कुरा छैन क्या। यहाँ भारत पनि टुक्रा टाक्री थिए, ब्रिटिसहरूले यसो जोडेर इन्डिया भारत त नाम पनि थिएन बिचमा। त्यसै गरेर एकीकरण भन्ने कुराहरू भएका हुन्। मुलुकको विस्तार भन्छन् कसैले, कसैले सामन्त भन्छन्। नेपालमा कहिलेकाहीँ कस्ता पनि मान्छे थिए थाहा छ तपाईँलाई? ती मान्छेको जुनी धिक्कार, नेपालमा अर्कोचोटि देख्दा ती मान्छेले जुनी पाउँदैनन्। पृथ्वीनारायण शाहको शालिगमा घन हाने हो नेपालीहरूले, जति घन हानो त्यति पैसा पाउने
होइन भने अहिले पनि तपाईँ काठमाडौँमै तपाईँको एक थरीले जन्मजयन्ती मनाएर हुन्छन्, अर्को थरीले हाम्रा पुर्खालाई नाक कान काटेर चाहिँ देश निकाला गर्नेलाई भनेर थुक्छन् त पृथ्वीनारायण शाहमाथि।
हो। सुन्नु सुन्नु हो। त्यसकारण उनीहरूले इतिहास उल्टो पढे। उनीहरूले कसले लेखेको इतिहास पढे भने पृथ्वीनारायण शाहको पालामा पादरीहरू पस्न खोजेका थिए मुलुकमा। पृथ्वीनारायण शाहले यी पादरीहरू पसे भने मुलुक सक्छन् भन्ने कुरो बुझेर देश निकाला गरिदिएको हो।
त्यसो भए किर्तिपुरबाट त्यो नाक कान काटेर भगाइएकाहरू पादरी हुन्?
सुन्नु न, मैले कुरो भन्दैछु। अनि उनीहरूलाई पृथ्वीनारायण शाहसँग चाहिँ धेरै रिस उठ्या थियो। त्यतिखेर लेख्नेहरू नै इतिहास इतिहास भनेको चाहिँ उनीहरूले हो। अनि यति नाक काटे, त्यतिखेरको पपुलेसन नै पुग्दैन त्यहाँ, त्यत्रो पपुलेसन नै छैन। अहिलेका भए जति सबै मान्छेको नाक कान काट्दा पनि त्यत्रो धार्नी पुग्दैन, कहाँबाट त्यत्रो धार्नी आयो? र अहिलेको सरकारलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, अहिलेको प्रधानमन्त्रीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
होइन, राप्रपा मान्नेहरूले त प्रचण्डलाई गाली गर्छन् त।
होइन, सुन्नु न, अहिले पहिला जुन बेला उहाँले घन हान्न लगाउनु भएको थियो, जुन बेला पृथ्वीनारायण शाहको शालिग ढालिएको थियो, जुन बेला मुलुकको झन्डा फेरौँ भन्ने कुरा थियो, जुन बेला नेपालको नाम फेरौँ भन्ने कुरा थियो, विशेष गरी बाबुराम भट्टराईको यसमा बढी हात छ भन्ने कुरा सुनिन्छ। तर प्रधानमन्त्रीले, अहिलेको प्रधानमन्त्रीले मुलुक बुझेर पनि हुनसक्छ, एकीकरण गर्ने पृथ्वीनारायण शाहलाई हामीले मान्नुपर्छ, राष्ट्र निर्माताको रूपमा मान्नुपर्छ भनेर सार्वजनिक बिदा दिनुभएको छ। उहाँ आफै राष्ट्रिय दौरा सुरुवाल, लबेदा सुरुवाल टोपीमा टक्क हिँड्नु भएको छ होइन। हिजो त्यही लाए बापत मान्छेले भाटे कारवाही परे। अब उहाँमा आएको जुन ड्रास्टिक परिवर्तन छ, यो परिवर्तनलाई
होइन डाक्टर साहब, यो अलिकति चाहिँ तपाईँहरू जस्तो अब राष्ट्रवादी भनेर जुन अभियान चलाइरहनु भएको छ, इभन एउटा पार्टी नै भनौँ राप्रपा, तपाईँहरूको अलिकति नि यो राष्ट्रियताको प्रतीक जुन तपाईँले पोसाकलाई देख्नुहुन्छ, कसैको एउटा निश्चित टोपीलाई देख्नुहुन्छ होइन, यो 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 कतिको जायज हो?
हजुर होइन होइन हजुर हजुर होइन होइन, भाषा भूषा, भाषा सबै भाषा बराबर, सबै वेशभूषा बराबर।
किनकि
मलाई धोती पनि मनपर्छ, मलाई त तामाङहरूले लगाउने ड्रेस पनि मनपर्छ, अब होइन, अब गुरुङहरूको आफ्नै छ, सबै मनपर्छ।
हो, तर यो मेरो यो मात्रै राष्ट्रिय हो भन्दाखेरि त त्यो त अलि मिल्छ र भनेको
होइन, त्यो यसो छ क्या, त्यो मलाई चाहिँ सबै भाषा मनपर्छ, सबै वेशभूषा मनपर्छ, सबै इक्वल हो भन्ने लाग्छ। तर एउटा यसो राष्ट्रको परिचय दिनु पर्यो भने चाहिँ यो चाहिँ हो भन्दाखेरि खासै नोक्सान केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
होइन। त्यसको एउटा भाष्य नै बनाइदिँदाखेरि त त्यो त अरू त अल्पमतमा पर्ने, अरू ओझेलमा पर्ने त विगतका इतिहासले पनि देखाउँछ नि त।
हजुर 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 हजुर
जस्तो पृथ्वीनारायणकै कुरा गर्ने हो भने पनि अब इतिहास त विभिन्न हिसाबले आए, कतिपयले उहाँ मगर खलककै मान्छे हो पनि भन्छन्, अब कतिपयले होइन शाह वंशको नै हो भन्छन्।
हजुर हजुर हो, उहाँहरू होइन होइन, मगर खलकबाट आएको कुरा आएको छ, आएको छ,
शाह वंशको भन्दाखेरि त फेरि अझ पछाडि फर्केर अझै जाने हो भने त तपाईँको कुलबन्धनदेखि अझ पछाडि जाने भयो भने मुस्लिमको पनि त्यहाँ आउँछ भनेपछि त यो त गोलमोल तपाईँको गोल चक्कर इतिहास छ।
आउँछ आउँछ आउँछ।
हेर्नुहोस् पृथ्वीनारायण शाहको त
होइन, पृथ्वीनारायण शाहको गोलचक्कर छैन। नेपालको इतिहास नै कस्तो छ भनेदेखि अब हाम्रो गोपाल वंशीदेखि लिएर पहिला लिच्छवीहरूदेखि लिएर गोपाल वंशीदेखि लिएर होइन, किराँतकै कुरा आउँछ।
किराँतकै पनि
सबभन्दा ठुलो संस्कार, संस्कृति, सभ्यता भनेको चाहिँ किराँत सभ्यता रहेछ।
सभ्यता भएको किराँत सभ्यता, पूर्वतिर किराँत र पश्चिमतिर खस सभ्यता भनौँ न,
कमसेकम खस सभ्यता रहेछ। खसभन्दा पनि किराँत विश्वकै अहिले ओल्डेस्ट र सबभन्दा स्विट त किराँतको रहेछ।
किराँत
करिब 5700 वर्षको त इतिहास रहेछ। हेरौँ उहाँहरूको त जुन अहिले यो भन्छ नि त्यो के के अब मुन्दुमहरू पढ्ने भन्छ, अनि त्यसपछि उनीहरूको त्यो सुम्निमा र पारुहाङ भन्ने, अनि उहाँहरूको एउटा त्यो एकदम विशिष्ट छ क्या।
मुन्दुम पारुहाङ छुट्टै छ, छुट्टै छ, विशिष्ट
अनि फेरि देशप्रेमी पनि छन् उनीहरू फेरि है।
छ।
किराँतहरू भनेको त्यस्तो हो। किराँतेश्वर महादेवलाई हामी मान्छौँ, किराँत सभ्यतालाई हामी मान्छौँ, सबै वेशभूषाहरू। तर
तर त्यही सभ्यता पृथ्वीनारायणले नष्ट गरिदिए।
पृथ्वीनारायण शाहले नष्ट चाहिँ गरेनन् कि पृथ्वीनारायण शाहले जोडे र चार जात 36 वर्ण, यो मुलुक कसैको होइन, बाहुन छेत्रीको मात्रै होइन। यो सुन्नु सुन्नु न
त्यो त भने ठिक छ, तर किराँत सभ्यतालाई त उहाँले नष्ट गरे नि त।
कहाँ नष्ट, सुन्नु न, सुन्नु
इतिहास हेर्नुहोस् त, तपाईँको हरेक सभ्यताहरूलाई गरेर भाषा एउटा, जाति एउटा, धर्म एउटा भनिराखेर त किराँत सभ्यता आफैमा हरास भयो। किराँतको धर्म त्यो सभ्यता फैलिन पाएन, बुद्धिज्म फैलिन पाएन।
सुन्नु उहाँ सुन्नु होइन, यो चाहिँ नि होइन होइन, यो चाहिँ कस्तो भयो भने यसलाई चाहिँ हामीले अघि मैले भनिसकेँ, हाम्रो इतिहास चाहिँ पृथ्वीनारायण शाह चाहिँ अपराधी हुन् भन्ने हिसाबले लेखिएको इतिहास छ क्या।
अनि मान्छे मारेपछि त अपराध त अपराध नै हुने।
सुन्नु न, ल होइन होइन, हजुर
उहाँले त मान्छे काटेरै आएका हुन्छ। जस्तै तपाईँले अहिले पछिल्लो समय माओवादीलाई भन्नुहुन्छ यिनीहरू आतङ्ककारी हुन् भनेर, त्यही गतिविधि मान्छे मारेर त पृथ्वीनारायण शाह पनि आओ, अनि उहाँलाई देवकत्व गर्न गर्ने यो अहिलेको चाहिँ गरिब भनौँ पिछडिएका हरेकका मान्छेहरूको लागि चाहिँ सबै वर्ग, लिङ्ग, जाति, भाषा, समुदायका लागि चाहिँ एउटा राज्य व्यवस्था परिवर्तन गर्ने माओवादीले चाहिँ तपाईँहरू आतङ्ककारी भने गर्नुहुन्छ।
हजुर हजुर, सुन्नु न, तपाईँले भनेको कुरामा अब डिबेटै गरौँ न, तपाईँ इन्ट्रेस्टिङ पारिहाल्नुभयो कुरा होइन।
ओके ओके
पृथ्वीनारायण शाहको त आफ्नै भाइ पनि मरेका छन्, आँखा पनि फुटेका छन्, परिवारै युद्धमा गएका हुन् कि होइनन्, एउटा कुरा।
छ
अर्को कुरो राज्य विस्तार गर्ने र एकीकरण गर्ने कुरा थियो त्यो, र उहाँ सक्सेसफुल हुनुभयो र नै नेपाल भन्ने नाम रह्यो र तपाईँ हामी नेपाली हौँ भन्दैछौँ अहिले।
रह्यो।
यदि उहाँले एकीकरण
पृथ्वीनारायण शाह हुन्थेनन् भने देश रहन्थेन भन्ने हो, यो सभ्यता रहन्थेन,
नेपाल एकीकरण हुने थिएन, नेपाल हुँदैन थियो, 22 थिएन, 22 र 24 हुन्थे, को कता कता हराउँथे, सिद्धिन्थ्यो।
अरूले कब्जा गर्थे भन्ने हो,
ब्रिटिसहरूले आएर कब्जा गरिसकेका थिए त।
गरिसकेका थिए।
त्यसकारण हामीलाई जोगाइदिएको र राष्ट्र दिएको उहाँ भएको हुनाले राष्ट्र निर्माता भनेर हामीले चाहिँ त्यस अर्थमा मानेको हो।
अब तपाईँले अहिले भन्नुभयो यो वर्ग क्षेत्र लिङ्ग यो त्यो सबै गर्ने जनयुद्ध थालियो भनियो नि व्यवस्था परिवर्तनको लागि।
यो व्यवस्था परिवर्तन कुरा गरेँ
जुन सुन्नु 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 होइन, एकछिन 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 यो कुरा हजुर
होइन, मैले किन भने डाक्टर साहब, म क्लियर गरिदिइहालौँ, क्लियर गरिदिइहालौँ। तपाईँहरूको गलत भाष्य भनौँ निर्माण के गर्न खोजिँदैछ भने राजावादीहरू स्पेसली भनौँ राजतन्त्रलाई मान्ने र फेरि राजा आउनुपर्छ भन्नेहरूले चाहिँ गलत रूपमा कसरी व्याख्या गर्छन् भने पृथ्वीनारायण शाह चाहिँ भगवानै हो होइन, उहाँले पनि त त्यो खाल त्यतिखेर त्यो पनि त व्यवस्थै हो नि त।
हजुर
22-24 राज्य पनि व्यवस्था थियो नि त, एउटा आफ्ना आफ्ना राजा थिए, आफ्नो सभ्यता थियो, आफ्नो संस्कृति थियो, आफ्नो भाषा थियो। त्यसलाई उहाँले कब्जा गरेर चाहे लडाइँबाट हुन्छ कि युद्धबाट हुन्छ कि मान्छे मारेर हुन्छ कि भनेर त्यो युद्ध गरे, त्यो व्यवस्था चेन्ज गरे र एक खालको उहाँकै भाषामा भन्ने हो भने एक खालको नेपाल भयो, एउटा भाषा भयो।
हजुर
र त्यसपछि आइसकेपछि राजतन्त्रलाई चाहिँ यो एकात्मक भयो, यसले सबै जनतालाई समेटेन भनेर जनयुद्ध सुरु भएर माओवादीले त्यो विद्रोह गरे, अनि त्यो चाहिँ आतङ्ककारी हुने।
हो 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 सुन्नु, यही कुरा
पृथ्वीनारायण शाह चाहिँ भगवान कसरी हुने भन्ने कुरा हो कि त्यसलाई जस्टिफाई गरिदिनुहोस्।
यो कुरा तपाईँले राम्रो सुन्नु है त।
हजुर।
जुन जुन मुलुकमा जसले राष्ट्र निर्माण गरेका छन् तिनीहरूलाई उच्च सम्मान हुन्छ, आफ्नो घरको बाउको जस्तै अझ ठुलो सम्मान दिइन्छ हो। त्यस अर्थमा मानेको मात्रै छ राप्रपाले भनौँ, राजावादीले भनौँ, अथवा राप्रपाको मात्रै राजा होइन नि त, उहाँ त गोर्खातिरबाट आउनुभएको होइन। काठमाडौँमा आएर नेवारको कुमारीको खुट्टा ढोकेको देख्नुभयो तपाईँले, थाहा छ तपाईँलाई? काठमाडौँमा आएर नेवार राज्य कब्जा गरेको भए तापनि नेवारहरूको जे जे तपाईँहरूको संस्कृति छ, सभ्यता छ, तपाईँहरूको जुन जुन चाडपर्व छ मनाउनु भनेको होइन
नेवार राज्य कब्जा गरेको हो त, त्यो भनिसकेपछि बल्ल जितेका हुन्, नत्र त उहाँले त सुरुमै नष्ट गर्ने भन्ने थियो।
होइन। त्यसकारण कसरी एकात्मक पारे त? उनले एकात्मक पारे भए त सबै गोर्खा गोर्खा मात्रै भन्थ्यो होला नि त, गरेनन् क्या। जसको जे जे छ सबै दिएका थिए। तपाईँले पूर्वतिरकै कुरा गर्नुहुन्छ, कहाँ लिए भन्नुहुन्छ, उनीहरूलाई नै राजा बनाइदिएको थियो र उनीहरूलाई टिपो, उनीहरूलाई हामीले कर तिर्नु पर्थ्यो। एउटा सल्लाहको रुख काट्नु पर्यो भने एक पाती धान दिएर काटौँ है सुब्बा भनेर हामीले लिम्बुवानतिर गएर लिनु पर्थ्यो। त्यसकारण यो कि हामी पहिला फेरि अब जनयुद्धले के पनि भनिएको थियो भने जातीय राज्य दिएको थियो, थियो कि थिएन?
पहिचान, जातीय राज्य हो भने जातीय पहिचानको
पहिचानको भन्ने हिसाब गरेको थियो सुरुमा चाहिँ। त्यसो भएदेखि प्रचण्डजीले, अहिलेको प्रधानमन्त्रीजीले अब मलाई एन्सर दिनु पर्यो, तपाईँ संसदीय दलमा आएर प्रधानमन्त्री हुनु थियो, त्यही प्रधानमन्त्रीको लागि त्यत्रो घ्याक पसार्नु पर्ने थियो देउपासँग भनेर, त्यो देउपाले तपाईँको टाउकाको मोल राखेको थियो 50 लाख, अहिले त भाउ घटेर अहिले जनताले 20 लाख मात्रै राखेका छन् अरे, भाउ घटेर 50 लाख राखेको थियो।
50
देउपाकै शरण पर्नुपर्ने थियो र त्यही प्रधानमन्त्री खानु थियो, त्यो के हो प्रधानमन्त्रीको कुर्सी भने ती 17,000 मान्छे मराइयो किन? तपाईँ गन्तव्य हिँडेको किन छोड्नुभयो? ती घाइतेहरू कहाँ छन्? बेपत्ता भएका कहाँ छन्? ती जनयुद्धमा लडेका यस मुलुकका सबैभन्दा सुन्दर छोराछोरीहरू अहिले खाडीमा किन बेल्चा बेल्दैछन्? तपाईँले त गन्तव्य छोड्नुभयो,
17,000 त प्रचण्डले मात्रै मारेन नि त, राजाले पनि मार्यो त्यतिखेर, मारे हो।
सरकारले पनि मार्यो तर होइन, दुईतिरैबाट मराइयो, दुईतिरै दोषी हुन्, तर सुरुवात कसले गर्यो त? र त्यो होइन होइन होइन
सुरुवात त राज्यले गरे होइन त्यतिखेर, 40 बुँदे माग उनीहरूको सम्बोधन गरिदिएको भए
होइन, त्यो 40 बुँदे माग राखेर सुरु गर्छौँ भनेर हानो चौकी हानो कसले हो भनेपछि त्यो 40
माओवादीले हान्यो। त्यो माग सम्बोधन भइदिए भए त जनयुद्ध हुन्थेन यो देशमा।
हो। त्यसो भए उहाँहरू नि अहिले सुन्नु न, त्यसो भए उहाँहरू नै सत्तामा हुनुहुन्छ त, ती 40 बुँदे मध्येका अहिले आफूले पुरा गर्नु न त।
राज्य दोषी हो नि त पहिले त।
सीमा मिचिएका कुराहरू छन्, कालापानीका कुराहरू छन्, लिपुलेकका लिम्बियाधुराका कुराहरू छन्, भारतीय विस्तारवादका कुरा छन्, अमेरिकी साम्राज्यवादका कुरा छन्, ती सबै कुरा त्यो 40 बुँदैमा छन्। अहिले चाहिँ उहाँ किन लम्पसार पर्नुहुन्छ त? आफ्नो एजेन्डा छोड्नु थियो भने ती 17,000लाई के चियानबाट निकाल्न सक्नुहुन्छ? ती घाइतेका अहिलेसम्म गोली, ती गोली शरीरमा छर्रा बोकेर हिँडेका छन्।
शरीरमा बोकेर हिँडिरहेछन्, अस्पतालमा छटपटाइरहेछन्।
म त के भन्छु थाहा छ? मभन्दा ती छोराछोरीहरू चाहिँ देशका सबभन्दा सुन्दर छोराछोरी हुन्, जसले बा मुलुक परिवर्तन भइ पो हाल्छ कि, जनताको जीवनस्तर उठी पो हाल्छ कि भनेर आफ्नो ज्यान आफ्नो प्राणको आहुति दिएर हिजो युद्धमा लडेका ती।
त्यो सहितका केही केही सपना त पुरा भयो नि डाक्टर साहब। जस्तो व्यवस्था परिवर्तनका लागि उनीहरूको युद्धको माग थियो, त्यो त एक खालको परिवर्तन भयो नि त।
व्यवस्था परिवर्तन अहिले त उनीहरू के भन्छन्, त्यही जनयुद्धमा लडेका जो अहिले बाहिर तर मार्न केही केही मान्छेहरूले मात्रै पाएका हुन्, जसले पाएका छैन उनीहरूले आएर उनीहरूसँग म पनि सम्पर्कमा छु। हिजो हामी बिना सित्तीमा लडिएछ, हामीले आफ्नो धर्म परम्परा संस्कृति छोड्नु हुँदो रहेन रहेछ। त्यो छोड्नु भनेको राष्ट्रद्रोह रहेछ, किनभने राष्ट्र भनेको ढुङ्गा र माटो मात्रै होइन, भूगोल मात्रै होइन, राष्ट्र भनेको मैले पटक पटक भन्ने गरेको छु, त्यसभित्रको धर्म परम्परा र संस्कृति पनि हो। आफ्नो धर्म परम्परा र संस्कृति तपाईँ मास्ने, वैदिक सनातनले तपाईँको के बिगारेको थियो? वेदमा ज्ञान थियो कि थिएन? तपाईँले कति चोटि पढ्नुभयो? त्यसकारण मैले पछि भन्ने गरेका थिएँ, मलाई सुरुमा कार्ल मार्क्स ल्याएर चिनाए, उहाँ चाहिँ विश्व सरकारका महान फिलोसोफर भनेर मार्क्स र माओका फोटो ल्याएर चिनाए। मैले हजुरबा चिन्नुभन्दा पहिला कार्ल मार्क्स चिन्नुपर्ने अवस्थामा किन ल्याए? आखिरमा कुरो बुझ्दै जाँदाखेरि तिनै देशमा कम्युनिजम सिद्धियो, कम्युनिजमको एउटा नाम मात्रै छ र एउटा बाटोमा हिँडेर आफू पुग्यो एकातिर। त्यही पार्टीबाट चाहिँ किन रामबहादुर बादल माओवादी काम लागेन भन्दै एमालेतिर पुग्नुभयो, टोपबहादुर रायमाझी किन पुग्नुभयो?
उहाँ त जेलमा हुनुहुन्छ त, थाहा पाउनु भयो नि किन किन छोड्यो भनेर
होइन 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 हो, जेलमा महाराजी पनि अहिले पर्नु भएको थियो। अहिले हाम्रो सिपीको होइन, हाम्रो हरिबोल गजुरेल, हरिबोल गजुरेलले त राजनीतिक सल्लाहकारैबाट पनि छोडिदिनु भयो।
राजीनामा दिए। ओके, ठिक छ, हामी अलिकति माओवादी केन्द्रित भयौँ।
होइन, केन्द्रीय होइन, तपाईँले भन्नुभयो नि त त्यो तुलना गर्न मिल्दैन क्या, त्यो तुलना गर्न मिल्दैन।
हामी पृथ्वीनारायण शाहको होइन, मैले जोडे होइन मैले जोडेको कहाँनिर हो भने जसरी तपाईँलाई जनयुद्धमा लागेका मान्छेलाई मान्छे मारे यिनीहरू अपराधी हुन्, यिनीहरू आतङ्ककारी हुन् भन्नुहुन्छ, त्यही खालको त्यही मोडेलमा क्रान्ति त पृथ्वीनारायण शाहले पनि गरेका हुन्।
त्यो सेम मोडल तपाईँले कसरी भन्नुहुन्छ, त्यो मिलेन।
कसरी भने उहाँको पनि सेनाको थिए, उहाँले पनि सेना दस्ता बनाएको हो, गोर्खाबाट राज्य विस्तार गर्दा गर्दै लड्दै लड्दै आएका हुन्।
सुन्नु न, होइन ल, उहाँहरूले ल होइन, उहाँहरूले त्यसो भएदेखि उहाँहरूले आफ्नो लाइन नछोडिकन अगाडि बढ्नु नि त, त्यत्रो त्याग गरिसकेकै थियो त।
माओवादीले पनि त विभिन्न जिल्ला हो
अनि परिवर्तन देख्थ्यौँ होला नि त हामीले। आखिरी बिचमा त्यो आइयो होइन र जनताले पाए के भन्दा प्रचण्डजीले प्रधानमन्त्री हुनुभयो, राम्रा गाडीमा अगाडि र पछाडि लावा लस्कर छँदैछन्, अब उहाँको आफ्नै परिवारभित्रैबाट 10-15 जना मान्छे त पावरमै छन् र खास खास जनयुद्धमा लड्ने खास खास घाइतेहरू त उपचार नपाएर रोइराखेको मैले भेट्टाएको छु।
रोइराखेको छ। हो, यो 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 पोइन्ट जायज छ, यसमा बहस गर्न सकियो कि, तर मेरो
त्यसकारण अनि मुलुक निर्मातासँग अरूको कसैको तुलना नै हुँदैन। पहिलो कुरा
किनभने मैले यो किन कोट्याइरहेको छु भने दर्शकहरूलाई पनि यो क्लियर होस्। मैले यो अब यहाँ त यो भिडियोमा कमेन्टमा त अब हामीले हेर्न सक्छौँ, यो पुरै मलाई गाली आउँछ होला, मलाई थाहा छ, तर यो तथ्यलाई बुझिदिउन् भन्ने मेरो आग्रह हो।
गाली किन आउँदैन? हजुर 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 हजुर
किनभने मैले विषय किन पनि जोडिरहेको छु भने पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा राष्ट्रव्यापी बिदा यानि कि सरकारकै क्यालेन्डरमा बिदाको व्यवस्था गर्दाखेरि पनि त्यहाँ त्यही कुराको छलफल मन्त्री परिषदमा त्यही खालको कुराहरू भएको थियो। किनभने यदि पृथ्वीनारायणलाई हामीले सम्मान गर्ने हो भने यो देशको परिवर्तनका लागि, यो देशको समूल व्यवस्था परिवर्तनका लागि लडेकाहरूलाई सम्मान गर्ने कि नगर्ने भनेपछि राप्रपा लगायतका शक्तिहरू त्यसमा सहमत भइसकेपछि पृथ्वीनारायण शाहको जन्म जयन्तीमा बिदा दिने निर्णय भएको हो भनेपछि।
गर्ने हो। सुन्नु न, म होइन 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 सुन, होइन होइन त्यस्तो होइन।
तर तपाईँहरूले चाहिँ आतङ्ककारी भन्न छोड्नुहुन्न होइन?
यही व्यवस्था परिवर्तन गर्नको लागि चित्त नबुझेर मेरो जीवनका 50 वर्ष खर्च गरेको मान्छे हो म।
हो डाक्टर साहब, त्यो त
50 वर्ष अलिअलि मात्रै होइन। प्रचण्डजी नै त्यतिखेर कम्युनिस्ट बन्नुभएको थिएन, जुन बेला हामी झापा मुभमेन्टमा रेड बुक बोकेर हिँड्दै थियौँ।
हो।
त्यसो भएको हुनाले यो चाहिँ कस्तो भने राष्ट्र निर्माण गर्ने भनेको एउटा कुरा रह्यो। राष्ट्र निर्मातालाई अहिले मैले प्रचण्डज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिएँ नि त। किन दिएको भन्दा उहाँले चाहिँ राष्ट्र निर्माताको सम्मान गर्दै एकचोटि रोकिएको थियो, एकचोटि बिदा सिधा दिने होइन, के को पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाहलाई त थुक्ने हो भन्दै हिजो घन हान्यो, आज के को बिदा भन्ने मान्छे पनि छन् नि त। ती भनेका विदेशी डलरमा बिकेका विदेशका गोटी दलाल हुन्, दलाल जसले पृथ्वीनारायण शाहको शालिगमा थुक्छ, ती मान्छेहरू मुलुक द्रोही हुन्। उनीहरूले इतिहास पनि पढेका छैनन्, उनीहरू बिकेका छन्।
पृथ्वीनारायण शाहले गरेका ज्यादतीहरूमा त जस्तो उनीहरूलाई त चित्त दुखाइ होला नि त डाक्टर साहब।
ज्यादती के चाहिँमा भयो तपाईँले भन्नुहोस् न।
जस्तो यहाँका आदिवासी जनजातिहरू त्यतिखेर उनीहरू आफ्नै संस्कृतिमा आफ्नै राज्यमा रमाइरहेका थिए, उनीहरूका पुर्खालाई लखेटियो, उनीहरूका पुर्खामाथि अन्याय भयो, उनीहरूको संस्कृति मिचियो, उनीहरू त चित्त दुख्छ होला नि त।
त्यो केही भएको छैन, उनीहरूले नि सबै पाएनन्, उनीहरू त छन् नि सबै। उनीहरूको के चाहिँ मासियो? कुमारी बरु ती नभइदिएको भएदेखि कुमारी पूजा हुन्थ्यो कि हुँदैन थियो, इन्द्रजात्रा हुन्थ्यो कि हुँदैन थियो, सबै चाडपर्व छन् त काठमाडौँ भ्यालीमा र देशैभरि छन् त।
अहिले पनि काठमाडौँको तपाईँले 85% जो नाउँ राखिए नि यहाँ, त्यो नाउँ त त्यही नामका त थिएनन्, एउटा भाषाको वर्चस्व भयो देशमा।
हजुर,
यो त नेवाको संस्कृति भएको देश हो नि त यो उपत्यका त, काठमाडौँ उपत्यका त नेवाको संस्कृति भएको छुट्टै यिनीहरूको कल्चर थियो। यहाँका ठाउँहरू उनीहरूले आफ्नो नामले राखेका थिए, यहाँका मठ मन्दिरको स्वरूप आफ्नो ठाउँको थियो।
ती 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 ती
जब राजा यहाँ प्रत्यक्ष शाहवंशी राजाले शासन गरिसकेपछि तिनीहरू मेटाउँदै मेटाउँदै एउटा भाषा लाद्दै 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 गएको, यो त तथ्य हो नि त, यो त छ प्रमाण।
होइन। अनि तपाईँलाई एउटा भाषा देशभरिका मान्छेले बुझ्ने एउटा भाषा राष्ट्रिय भाषा बन्दा तपाईँको टाउको चाहिँ किन दुखेको?
भारतमा तपाईँले नागाल्यान्डमा त्यही भाषा बोल्छन्, हिन्दी बोल्छन्।
होइन होइन, त्यसकारण त उनीहरूलाई कम्युनिकेसनको ग्याप छ।
त्यही भाषा बोल्छन्, हिन्दी नै बोल्छन्, बोल्दैनन् नि।
उनीहरू होइन, हामीले बोल्न सक्यौँ, सुन्नु न, सुन्नु होइन, त्यसकारण तपाईँलाई हाम्रो भाषा सुन्नु, अमेरिकाको सबै राज्यमा अङ्ग्रेजी स्पेनिस बोल्ने छन्, फ्रेन्च छन्, कोलोनी बाहिरबाट गएका हुन्।
त्यहाँको जस्तो राष्ट्रियता कहीँ छ विश्वमा? अमेरिकाको सबै राज्यमा इङ्ग्लिस बोलिँदैन सर। हो बोलिँदैन, हो बोलिँदैन।
सुन्नु न,
हो,
अमेरिकाको सुन्नु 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 सुन्नु
भारतका पनि 33वटा राज्यमा तपाईँको हिन्दी भाषा युज हुँदैन। नागाल्यान्डमा जानु छुट्टै छ, तपाईँ महाराष्ट्रमा जानुहोस् त्यहाँ हिन्दी छुट्टै, उनीहरू आफ्नै भाषा बोल्छन् उनीहरूले।
सुन्नु सुन्नु न, सुन्नु होइन, यसो छ, तपाईँलाई अब कुरो धेरै तपाईँलाई होइन, तपाईँलाई मैले चाहिँ बुझाउनु पर्ने धेरै भयो क्या।
त्यही भएर भाषा सबैको सम्मान। ओके,
किनभने अमेरिकाको इतिहास भनेको जुन बेला हाम्रो चाङ्गु नारायण बनेको थियो नि, त्यो बेला अमेरिकाको अत्तो पत्तो केही पनि थिएन।
थिएन होइन।
उनीहरूको जम्मै इतिहास सुन्नु, म तपाईँलाई होइन, तपाईँलाई म सुन्नु न, सुन्नु न, म तपाईँलाई बुझाइदिइहाल्छु।
देश स्थापनाको हिसाबले त हिस्ट्री हेर्नु त नेपाल जेठो नै हो, त्यो त प्रष्टै छ त।
त्यहाँ भनेका चाहिँ बाहिरबाट गएका मान्छेले गएर बनाएको ठाउँ हो। कोही स्पेनिस भए, कोही फ्रेन्चहरू भए, बाहिरबाट गएका हुनाले उनीहरूको भाषा त्यसरी गयो। हाम्रो सुन्नु होइन, अस्तित्व अङ्ग्रेजी पनि बोल्छन्, स्पेनिस उनीहरूको आफ्नो भाषा पनि बोल्छन्।
तर बाहिरबाट आएको भन्नु उनीहरू त अस्तित्व त राख्यो नि त, सम्मान त गर्यो नि त। नेपालमा पनि त विभिन्न
कमन ल्याङ्ग्वेज चाहिँ अङ्ग्रेजी हो, फेरि अङ्ग्रेजी चाहिँ सबैले बोल्छन्, तपाईँले बोल्दैनन् नभन्नु, त्यसकारण त्यहाँ अङ्ग्रेजी बोलिन्छ हो।
अङ्ग्रेजी त विश्वव्यापी नै भइसक्यो अब त्यो त।
अब नेपालमा पनि म त एउटा खस, म चाहिँ जुम्लाको सिन्जा भ्यालीको हाम्रो सभ्यता हो।
सिन्जा हो हो
मैले बोलेको भाषा सिन्जाबाट आएको हो र म मेरो भाषामा गौरव गर्छु, किनभने मेरो भाषाले मेरो देशको सबै जात जनजाति वर्ग क्षेत्र लिङ्ग त भनिन्छ, भन्ने गरिन्छ नि, माओवादीले भन्थ्यो नि वर्ग क्षेत्र लिङ्ग यो त्यो सबै भन्थ्यो नि।
हो।
त्यसै गरी जोड्ने एउटा कमन चिज केही छ भने हाम्रो भाषा हो। किनभने नेपालमा नेपाली भाषा प्राय बुझ्छन् सबैले, हेर्नु है, बोल्छन् पनि। अब नभएदेखि त
अहिले पनि मधेसमा नेपाली भाषा बुझ्दैनन् सर। म आफै त्यहाँको ग्रास लेभलमा रिपोर्टिङमा जाँदाखेरि त्यहाँ हामीले या त तिनीहरूको भोजपुरी युज गर्नुपर्छ, इभन हिन्दी पनि बुझ्दैनन्।
कुनै कुनै गाउँ होइन, सुन्नु न, सुन्नु होइन, सुन्नु न, होइन,
तिनीहरूको भाषालाई संरक्षण किन गरिएन भन्ने हो कि। जस्तो पूर्वमा अझै पनि जानुहोस् उनीहरूको
सुन्नु, एउटा तपाईँको कुरा चाहिँ कस्तो आयो भने नेपालमा अहिलेसम्म क लेख्न पनि जान्दैनन्, उनीहरूकै भाषाबाट भोजपुरीबाट उनीहरूको नाम लेख्न पनि सक्दैनन्, त्यसमा गौरव गर्ने तपाईँले?
त्यो होइन, भाषा र लेख्ने कुरा फरक हो नि त डाक्टर साहब।
सुन्नु न, बोल्ने कुरा नै जुन छ नि, कम्युनिकेसन कसरी गर्ने त, उनीहरूले त सिकिरहेछन् त, पहिलाको जस्तो छैन नि अहिले। तपाईँ सोलुखुम्बुमा जानुभयो भने पनि नेपाली बोलेको सुन्नुहुन्छ।
होइन, म नेपाली जान्दिनँ, त्यो मेरो समस्या हो कि म नेपाली जान्दिनँ।
हजुर,
ल मानौ म खस बोल्छु, त्यहाँमा पनि ल म कुनै थारू भाषा बोल्छु। ल
तपाईँले आफ्नो सबभन्दा मैथिली बोल्नु, भोजपुरी बोल्नु, सबै तपाईँको जे जे भाषा छ, सतारले सतार भाषा बोल्नु, राजवंशीले राजवंशी भाषा बोल्नु, लिम्बूले लिम्बू भाषा बोल्नु, गुरुङले गुरुङ, राईले राई, आफ्नो आफ्नो भाषा बोल्नु र त्यसमा गौरव गर्नु, किनभने त्यो तपाईँको परम्परा हो, संस्कृति हो। आफ्नो संस्कृति बचाउनु त्यो कुरा एकदम राम्रो। तर सबैले बुझ्ने एउटा राष्ट्रिय भाषा सिक्दा तपाईँको बिग्रिन्छ चाहिँ के?
होइन, सिक्दा फरक परेन, तर त्यसैलाई नै यो राष्ट्रको मानक, राष्ट्रको चाहिँ एउटा राष्ट्रियताको भाष्य चाहिँ बनाइनु भएन भन्ने हो मेरो तर्क चाहिँ है।
हजुर, नेपाली होइन, अब राष्ट्रलाई
नेपाली बोल्ने मात्रै यिनी राष्ट्रवादी हुन्, नेपाली त्यो दाउरा सुरुवाल लाउने मात्रै राष्ट्रवादी हुन् होइन, त्यो त देखिरहेछ त।
त्यो कसले भनेको छ र? होइन, त्यो कसले भनेको छ र?
आम रूपमा बहस गर्नेहरू त्यही भन्छन्, नेपाली बोलेन भने के नेपाली हो भन्छन्।
छैन छैन छैन, म मान्दिनँ नि त, अरूले भनेको म मान्दिनँ।
डाक्टर साहबको विचार फरक होला यसमा।
मेरो चाहिँ के फरक छ भने दौरा सुरुवाल लगाएर राष्ट्रघात गर्ने राष्ट्रघाती देखाएको छु, धोती लगाएर ज्यानको बाजी राखेर बोर्डर जोगाउने मेरा तराईवासी देखाएको छु, होइन।
हजुर हो, बाजी ठोक्नेहरू बसेका छन्, हो।
त्यसकारण मेरो दृष्टिकोण चाहिँ फरक छ।
मैले
लुगाले मात्रै केही गर्दैन, भाषाले मात्रै केही गर्दैन, हृदयबाट सबै कुरा हुनुपर्छ।
हुनुपर्छ।
तर सबैलाई जोड्ने एउटा राष्ट्रिय भाषाको कुरा एउटा रह्यो।
हामी पृथ्वीनारायण शाहमाथि चाहिँ भएका जुन बहस भए विगतमा अहिले पनि जारी छन्, उहाँका विभिन्न कुरा चाहिँ हामीले त इतिहास पढ्ने त हो नि, लेखेका कुरा पढ्ने त हो नि, न तपाईँले देख्नुभयो पृथ्वीनारायण, न मैले देखेँ, होइन?
हामीहरूले हजुर हजुर इतिहास, हजुर, तर इतिहासमा म होइन होइन सुन्नु न, हामीहरूले त इतिहास नै पढ्ने हो होइन।
हो
अब तर यो त लामो इतिहास पनि छैन, 240 वर्षको मात्रै कुरा छ क्या। यहाँ हामी त भगवान् बुद्ध माता जानकीका कुरा गर्ने बेला मान्छे हौँ हामीहरू।
छ, हो हो हो
भनेपछि यो त सबै कुरा रेकर्डेड छ क्या, कुन डेटमा को राजा भयो, कुन डेटमा को राजा भयो भनेर सबै कुरा रेकर्डेड छ, जन्ममिति पनि रेकर्डेड छ।
हो, ठिक छ, ठिक छ। अहिले डाक्टर साहबले एउटा पोइन्ट उठाउनु भयो, म त्यसमा सरलाई एउटा क्वेसन गरिहालौँ।
हजुर,
जस्तो पृथ्वीनारायण शाहभन्दा अगाडि त बुद्धको प्रचार हो नि त,
अहिलेसम्म पनि त हो नि बुद्धको, सदा सर्वदा रहिरहेछ।
हो नि त, त्योभन्दा अगाडि। तर पृथ्वीनारायण शाहले कुनै भारतीय शासकको डिजाइनमा हिन्दुस्तानाको अभियान सुरु गर्नु जायज थियो या बुद्धिज्मको अभियान थाल्नु जायज थियो, मलाई भन्नुहोस् त।
जब भगवान् बुद्ध, हजुर, त्योभन्दा अगाडि बुद्धिज्म आएकै भनेको वैदिक सनातनबाट। तपाईँ त्यहाँ चाहिँ रुटमा नै, तपाईँ रुटमै जानु भएन।
होइन, ठिक, मैले हिन्दुस्तानको कुरा गरेको, इन्डियाको कुनै शासकले चाहिँ त्यसको डिजाइनमा हिन्दुस्तानामा लाग्नु पृथ्वीनारायण शाहको कतिको हिन्दुस्तानमा लागेका होइनन् पृथ्वीनारायण शाह चाहिँ?
इन्डियाको शाहको डिजाइन नै होइन नि, होइन होइन, यो तपाईँले कम्प्लिटली रङ उल्टो कुरा भन्नुभयो क्या।
उहाँको हिन्दुस्ताना अभियान कहाँबाट सुरु भएको?
पृथ्वीनारायण शाह
इन्डियाबाट होइन?
सुन्नु न, त्यो उहाँले पहिला चाहिँ राज्य एकीकरण गर्नुभएको हो, फिरङ्गीहरूलाई पस्न नदिनु भनेको हो। अब तपाईँले फेरि उताबाट आए विस्तार गरे, यो
होइन, म हिन्दुस्ताना भनेर त उहाँको त अभिव्यक्ति त्यो अभिव्यक्तिमै छ त, उहाँका त हिन्दुस्ताना बनाउने भन्ने त अभियानमै हिँडेका हुन् त पृथ्वीनारायण शाह चाहिँ।
मैले चाहिँ
तर त्यो अभियानलाई हिन्दुस्ताना नबनेर तपाईँको बुद्धलाई एउटा ब्रान्ड बनाएर पृथ्वीनारायण शाहले त्यतिखेरै गरिदिया भए त अहिलेसम्म त यो देश कहाँ कहाँ पुग्थ्यो त?
बुद्धिज्म भएको भए
बुद्धिज्म भएको भए, बुद्धलाई चिनाउन सकेको भए।
अनि वैदिक सनातन चाहिँ अहिले विश्व चाहिँ उल्टिएको तपाईँलाई थाहा छैन? अमेरिकनहरूले अहिले पुरै वेद पढ्न थालेका छन्। व्हाइट हाउसमा वेदको मन्त्र च्यान्टिङ भएको सुन्नु भएको छैन तपाईँले? बकिङह्याम प्यालेसमा वेदमा क्या सुन्नु सुन्नु तपाईँले सुन्नै पर्छ।
होइन, वेदको
अब कुरो उठाउनु भयो, वैदिक कालदेखि हाम्रो वेदको जुन मन्त्र च्यान्टिङ हुन्छ बकिङह्याम प्यालेसमा त्यही हुन्छ। स्कुलमा अहिले संस्कृत पढाइ हुन्छ वेदको।
होइन, त्यहाँका विश्वविद्यालयमा पढाइ हुन्छ त्यो ठिक छ, रिसर्च गरिएको छ त्यो ठिक छ।
सुन्नु, संसारभरि होइन सुन्नु, नासामा पनि त्यही संस्कृत भाषा सिकिन्छ। वैदिक कालबाट बुद्धभन्दा अगाडि हाम्रो वेद थियो, बुद्धभन्दा अगाडि वाल्मीकि थिए, बुद्धभन्दा अगाडि चाणक्य थिए, बुद्धभन्दा अगाडि कौटिल्य थिए। भनेपछि बुद्धको पनि त्यही इन्फ्लुएन्सबाट आइसकेको कुरो हो। बुद्ध पनि हिन्दू थिए, बुद्धका बुवा पनि हिन्दू थिए। के कुरा गर्नुहुन्छ तपाईँ?
बुद्ध होइन, बुद्ध हिन्दू थिएनन्, बुद्धका बुवा चाहिँ हिन्दू थिए भन्नु।
हो, बुद्धको त आफ्नै धर्म भइगयो, उसले त 29 वर्षसम्म के थिए त? 29 वर्षसम्म बस्दा चाहिँ के थिए त?
उहाँले त दरबार छोड्दाखेरि मलाई यसमा शान्ति मिलेन, होइन, मलाई यसमा शान्ति मिलेन, म शान्तिको खोजीमा जान्छु भने उहाँले फरक फिलोसफी निर्माण गर्नुभयो।
होइन होइन, तपाईँले होइन होइन, इन्लाइटेन भएर पछि सुन्नु सुन्नु होइन होइन, तपाईँ एउटा कुरा बुद्धको बुवा हिन्दू भएको मान्नुहुन्छ कि त्यो पनि मान्नुहुन्न?
अब त्यतिखेर हिन्दू भन्ने थियो थिएन त्यो थाहा छैन, वैदिक भनौँ, वैदिक भनौँ, हिन्दू थियो थिएन थाहा छैन, तर सिन्धुबाट हिन्दू उत्पत्ति भएको हो।
हो, वैदिक काल थियो। हो हो, होइन, हिन्दूको र वैदिक कुरा फरक छ है, फेरि यो कुरा बुझ्नु पर्यो नि।
हिन्दू थियो थिएन त्यो त्यही भन्नु खोजेँ मैले। हजुरले हिन्दू भनेर नभन्छ, म त्यतिखेर हिन्दू थियो कि थिएन भन्ने भन्दैछु।
सुन्नु न, वैदिक सनातनको कुरा मैले सनातन भने ल, अब बुद्धको बुवा सनातन, वैदिक सनातन त थियो, संस्कृति थियो, त्यो त हामी मान्छौँ नि।
ओके, ठिक छ। थिए, आफ्नै कल्चर थियो उहाँसँग, आफ्नै संस्कृति थियो, आफ्नै ओके, मान्छौँ।
भनेपछि के सुन्नु न, त्यसपछि वैदिक कुरामा असन्तुष्ट हुनुभएको हो कि आध्यात्मिक चेतनाले अर्कोतिर डोर्याएको भन्ने कुरा अहिले बुद्ध यस्तो उस्तो नभनौँ हामी।
बुद्ध त्यसमा सन्तुष्ट हुनु भएन, क्लियर कुरा।
उहाँले जे होस् घर छोडेर हिँड्नुभयो, छोरो छोडेर हिँड्नुभयो र 50 वर्षसम्म उहाँ इन्डियामा हुनुहुन्थ्यो। जीवनको 30 वर्ष मात्रै नेपालमा हो, 50 वर्ष इन्डियामा भएको र इन्डियामा नै इन्लाइटेन भएको हुनाले इन्डियाले पनि बुद्ध हाम्रो भनेर हक राख्न पाउँछ।
त्यसो भए Buddha born in India
Was born in Nepal. फेरि यो मूर्ख, यो चाहिँ मूर्खहरूले सोध्ने कुरा हो। Buddha was born in Nepal उनीहरूले नि भनिसकेका छन्।
कहाँ भने मोदीले तपाईँले देख्नुभयो अन्तर्राष्ट्रिय स्तरमा गएर युएनको प्रोग्राममा के भने उहाँले?
होइन होइन, पछि माफी पनि होइन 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 होइन, पछिल्ला अभिव्यक्ति करेक्सन भइसके।
जहाँ भन्नुपर्ने हो त्यहाँ के भने भन्नु त? यहाँ आएर भन्ने अनि जहाँ चिनाउनु पर्ने हो त्यहाँ चाहिँ बुद्ध भारतमा जन्मे भनिदिन्छन्।
सुन्नु, बुद्ध होइन, यो कुरामा नि बुद्ध जन्मिनु भएको नेपालमा 30 लुम्बिनीमा जन्मिनु भएको हो।
हो,
त्यो अहिले इन्डियाका सारा मिडियाले भनिसके। अहिले इन्डियाको प्रधानमन्त्रीदेखि लिएर योगी आदित्यदेखि लिएर सबैले Buddha was born in Lumbini of Nepal भनेका छन्। जन्म चाहिँ नेपालमा भएको हो। 30 वर्षको, सुन्नु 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 सुन्नु, र बुद्धले 30 वर्षको उमेरमा घर छोडेर जानुभएको हो, छोरालाई छोडेर जानुभएको हो, छोराको नाम राहुल हो।
बुद्धत्व प्राप्त चाहिँ इन्डियामा गर्यो होइन?
तर उहाँ इन्लाइटेन हुनुभएको चाहिँ कहाँ हो त?
त्यही त म भन्दैछु, बुद्धत्व प्राप्त गरेको इन्डियामा हो। अहिलेको सिमानाको कुरा गर्ने हो भने त इन्डियामा पर्छ त्यो।
हो, बौद्ध प्राप्त गरेको
हो हो, अनि 50 वर्षसम्मको जीवन बुद्धको बितेको चाहिँ कहाँ तपाईँलाई सोध्छु मैले, ल भन्नु त।
अहिलेको भारत भनिएको ठाउँमा त्यतिखेर त त्यो सीमाको निर्धारण
हो, सुन्नु सुन्नु, सीमाको निर्धारण होस् अथवा जे होस् न, अहिलेको भारत हो कि होइन?
हो
50 वर्षसम्म उहाँले भारतमा जीवन बिताएको र भारतकै अहिले भारत भनिएको ठाउँमा उहाँ इन्लाइटेन हुनुभएको हो र त्यही ठाउँमा उहाँको प्राण पनि गएको हो, होइन?
हो,
भनेपछि बुद्ध हाम्रो पनि हो भन्न भारतले पाउँछ कि पाउँदैन? त्यति मात्रै सोधेको मैले।
हामी मान्छौँ भन्न
जन्मस्थान त
जन्मस्थलको कुरा छोडिदिउँ न अहिले।
पाइयो, हामी मान्छौँ भन्न पाइयो, तर त्यही भारतमा बुद्धको दर्शनलाई नष्ट गर्नका लागि तपाईँको त्यहाँका कतिपय भिक्षुहरूलाई जिउँदै जलाइएका, त्रिपिटकहरू जिउँदै जलाइएका इतिहास त छन् नि त।
हो, होइन, त्यो होइन, त्यो इतिहासको होइन,
त्यसको दर्शनलाई चाहिँ पार्नका लागि त्यसको प्रभाव नेपालमा पर्यो, नेपालमा चाहिँ बढ्न दिइएन। हेर्नुहोस्, त्यतिखेरको हिन्दुस्तानको जो अभियान कुरा गर्दैछु कि मैले,
सुन्नु न, म तपाईँलाई भन्छु, Buddha was born in Nepal भन्ने कुरो अब यो रेकर्डेड भइसक्यो, इभिडेन्स छ। त्यो अब अहिले उनीहरूले अर्को नक्कली लुम्बिनी बनाउँदैछन्, उता खडा गर्दैछन्, सिङ्गो राज्य लागेको छ, उनीहरूको त्यो प्रवृत्ति छ।
लुम्बिनी खडा गरेका छन् त, सिङ्गो राज्य लागेको छ त्यसमा।
हुँदा हुँदै नेपाल चाहिँ अहिले सानो कोठैसम्म आउन आँटिसक्यो, सीमा मिचिएका कुरा छन्, त्यसमा हाम्रो असन्तुष्टि छँदैछ होइन, हामीले आफ्नो गर्ने कर्तव्य हामी गरि नै राखेका छौँ।
हो
तर भारतले बुद्ध हाम्रो पनि हो भन्ने अधिकार छ क्या भारतसँग? मैले भनेको त्यति मात्रै हो। जन्मस्थल नेपाल हो, जन्मभूमि नेपालको लुम्बिनी नै हो। 30 वर्षको जीवन भगवान बुद्धको नेपालमै बितेको हो, बाँकी जीवन उहाँको उतै बितेको हो।
होइन, हामी मान्छौँ भन्न पाइयो, तर बुद्ध हाम्रै हो, हाम्रैमा जन्मेका हुन्, सबै कुरा पाइएको भन्दा भएन नि त।
त्यो त पाइएन, त्यो त मिल्दैन।
जस्तो रामलाई त हामी मान्छौँ नि त, राम यहाँ जन्मिया हो त नेपालमा?
मान्छौँ, खड्ग प्रसाद ओलीले त यहीँ जन्मिया भन्नुहुन्छ
होइन, अहिलेसम्मका हामीले शास्त्रको अध्ययन गर्ने हो र विभिन्न इतिहास पढ्ने हो भने त राम नेपालमा जन्मिया त होइनन्,
होइन, त्यहाँ ठोरीमा जन्मेका भनेर खड्ग,
होइन? त्यो केपी ओलीको अनुसन्धानले भन्छ होइन, तर हामीले अहिलेसम्मका तथ्यहरू, प्रमाणहरू र शास्त्र पढ्दाखेरि चाहिँ त्यो त नेपालमा त होइन।
हजुर अयोध्यामा हो। भगवान राम नेपालमा जन्मेको होइन
तर हामी यो दाबी गर्दैनौँ कि राम हाम्रो त भन्दैनौँ, रेस्पेक्ट गर्छौँ, मान्छौँ हो, मान्छौँ।
भन्दैनौँ, कहिले पनि भन्दैनौँ। माता जानकी मात्रै हाम्रो भन्छौँ,
तर भारतले त माता पनि जानकी पनि हाम्रो यो भनिदियो।
कहिले भनौँ?
अस्तिको त्यो अखण्ड भारतमा के राख्यो त त्यहाँ तपाईँको सारा लुम्बिनीदेखि लिएर कपिलवस्तु सारा उसमै जानकी हाम्रै भनिदिइहाल्यो।
ए होइन, ए हो त्यो नक्सामा चाहिँ उनीहरूले अत्याचार गरेका हुन् र त्यो नक्सा जलाइयो पनि। पृथ्वीनारायण शाहलाई राष्ट्रपिता मान्दै राष्ट्रले सार्वजनिक बिदा दिएकोमा अहिलेको सरकारलाई धन्यवाद दिन मैले पाउँछु, मैले दिएँ, धन्यवाद दिएँ।
ओके, हामी अन्त्यतिर छौँ डाक्टर साहब, अन्त्यतिर छौँ हामी।
ल let us celebrate, let us enjoy this Jayanti.
पृथ्वीनारायण शाह okay, सबैले गरिरहेछन्।
हजुर हो।
हामीले पढिरहेका करिकुलमहरूमा।
र यो राप्रपाको र राजावादीको मात्रै होइन, पृथ्वीनारायण शाह सम्पूर्ण नेपालीको बराबर हो।
यो हो अनमोल मिडिया युट्युब च्यानल। जानकारीमूलक तथा रमाइला भिडियोहरूका लागि कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।